शौनकादि ऋषिमुनिले प्रश्न गर्नुभयो, यी राजा परीक्षित को थिए? परीक्षितलाई माध्यम बनाएर शुकदेवले कथा किन सुनाउनु पर्यो? परीक्षितलाई 7 दिनमा मृत्यु हुने श्राप किन लाग्यो? जति पनि भक्तजन आउनुभएको छ, जसले टीका लाउनु भएको छैन भने यहाँ आएर टीका लाउँदै अनि आफ्नो ठाउँमा बस्नुहोला। मिलेर बस्नुभयो भने हाम्रो पण्डाल ठुलो छ, धेरैजना आँटिन्छ। यता पनि ओरसम्म बाक्लो ओछ्याएको छ है। ल, आउँदै गरेका भक्तजन यतापट्टि बस्दै जानुभयो भने उता नयाँ आउने त्यहाँ बस्न सक्नुहुन्छ। बोलिए भागवत भगवान की। ससंहितां भागवती कृतानुक्रम्य चात्मजम् अध्यासुकम् अध्यापयामास निवृतं निरतं मुनि। आज वेदव्यासबाट भागवतको सबै कथा शुकदेव स्वामीले सुन्नुभयो। ए राजा परीक्षित को थिए त भनेर गुरुदेव सुतजी समक्ष शौनकादि ऋषिमुनिले प्रश्न गर्दा सुतजीले बताउनुहुन्छ, राजा परीक्षित को थिए, कसका सन्तान थिए भनेर भन्नुभन्दा पनि हजुरहरू हो त्यहीँ बस्नुहोला। जसको कथाबाट भगवानको कथा सुरु हुन्छ, परीक्षितको कथाबाट कसको कथा सुरु हुन्छ? कृष्णको कथा सुरु हुन्छ। त्यसले गर्दा राजा परीक्षित को थिए, कसका छोरा थिए, यो कथाले हाम्रो जीवनमा केही प्रभाव पार्दैन। तर जसको माध्यमबाट भगवानको कथा सुरु हुन्छ भने त्यो कथा जहिले पनि सुन्नुपर्छ। पाण्डव महाभारतको अलिकति प्रसङ्ग श्रवण गराउनु भयो। महाभारतको युद्ध जम्मा 18 दिन भएको थियो भक्तजन। अन्तिम युद्ध भीमसेन र दुर्योधनको बीचमा भयो र भीमसेनको गदाद्वारा दुर्योधन घायल भएका छन्। कुरुक्षेत्रको मैदानमा हजारौं वीर वीराङ्गनाहरूले मृत्युलाई प्राप्त गरेका छन्। अन्तमा गएर दुष्ट अश्वत्थामाद्वारा पाण्डवका 5 जना पुत्रको जो हत्या भयो, आज द्रौपदी करुण क्रन्दन गर्दै विलाप गर्नुहुन्छ। अर्जुनले भन्नुभयो, द्रौपदी, जसले पनि मेरा 5 जना छोरालाई वध गरेको होस्, आकाशमा गए पनि पतालमा गए पनि म छोड्दिनँ। अर्जुनले समातेर लिएर आउनुभयो। संसारमा जो प्रतिष्ठित व्यक्ति छ, प्रतिष्ठित व्यक्तिलाई गाउँ निकाला गरिदिनु, समाज निकाला गरिदिनु, चारपाटा केस मोडेर अनि तिरस्कार गर्नु, निन्दा गर्नु, यो चाहिँ मृत्युभन्दा पनि ठुलो हुन्छ, मृत्युभन्दा पनि ठुलो दण्ड हुन्छ। तर जेसुकै भए पनि पाँच पाँचजना सन्तानलाई हत्यार गरेको अश्वत्थामाले, तर पनि अर्जुनले मार्नु त भएन, मृत्युदण्ड त दिनु भएन। फेरि पनि यसले विचार गर्दछ कि पाण्डवको वंशमा कुनै पनि पितृलाई जल दिनेवाला, श्राद्ध गर्नेवाला पनि म राख्दिनँ, किन भन्दा यतिखेर उत्तराको गर्भमा एकजना बालक बढ्दैछ, यसलाई पनि मार्नु पर्यो भनेर आज दुष्ट उत्तराको गर्भमा प्रविष्ट भएर त्यो बालकको रक्षा गर्नुभयो र तिनै बालक भविष्यमा जन्म भयो। जन्म लिने बित्तिकै मेरो आमाको गर्भमा आएर मेरो रक्षा गर्नेवाला व्यक्ति चाहिँ कहाँ बसेको छ, यो पनि होइन त्यो पनि होइन, परीक्षा लिएको कारणले गर्दा यिनको नाम रह्यो परीक्षित। यिनको नाम रह्यो परीक्षित। जन्मिँदा त यिनको नाम देवरात राखेको थियो। देवरात भनेको देव भनेको कृष्ण देवले, रात भनेको रक्षा गरेको कारण। त्यही सुन्दर कथाहरू रहेका छन् श्रीमद् भागवतमा। यो अवस्थालाई देखेर आज आफ्नो भविष्यको कर्णधार एकजना बालक जो नाति स्वरूपको रक्षा गरेको देखेर आज कुन्तीले जो भगवानको स्तुति गर्नुभयो। संसारमा यिनै कुन्ती माता मात्रै होलिन् भगवानलाई प्राप्त गरेर पनि दुःखको वरदान माग्ने। हामी कसैले पनि भगवानसँग दुःखको वरदान माग्छौँ भक्तजन? एकचोटि भनौँ न, राधे राधे। सीतादेवी मातासँग दुःखको वरदान माग्छौँ, राम भगवानसँग दुःखको वरदान माग्छौँ, तर के गर्ने, चाहँदा चाहँदै पनि, नचाहँदा नचाहँदै पनि दुःख आइहाल्छ, चाहँदा चाहँदै पनि सुख आउँदैन। कहिलेकाहीँ त्यस्तो हुन्छ नि।
किन भन्नु त? हर पल सवार हुन्छ। सुख चाहिँ पाउन अरे नि, कहिलेकाहीँ आउँछ, सधैँभरि हाम्रो साथी जस्तै आएको आएकै गर्छ। तर पनि दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु। दुःख भी मुझे प्यारे हैं और सुख भी मुझे प्यारे हैं, हे गोविन्द हे गोपाल। सुख दुःखमा जो आत्तिँदैन मातिँदैन उसको जीवन सदा सादा, उच्च विचार, समान। तर हामी के गर्छौँ, अलिकति दुःख आउने बित्तिकै राम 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 राम, अब के होला अब के होला, यति धेरै आत्तिन्छौँ कि आफ्नो गन्तव्य बाटो नै बिर्सिन्छौँ। अलिकति सुख आउने बित्तिकै फेरि पनि हामी भगवान्लाई बिर्सिन्छौँ। दुःख आउँदा चाहिँ बल्ल तल्ल कहिलेकाहीँ रामलाई सम्झिन्छौँ, भगवान्लाई सम्झिन्छौँ, तर सुखमा त झन् साह्रो बिर्सिन्छौँ अरे। किन भनेको नि, सुख आउँदा चाहिँ मैले गर्दा, मैले यसो गरेँ, मैले उसो गरेँ, छोराहरूले यसो गर्दैछन्, परिवार यहाँ छ, अब त लक्ष्मीको कृपा भएको भएकै छ। भगवान्लाई सुखमा हामी धेर जस्तो बिर्सिन्छौँ। तर आफ्नो जीवनमा रहेको जेसुकै अवस्था छ, घर छ, व्यवहार छ, परिवार छ, पद प्रतिष्ठा, धन सम्पत्ति, जेसुकै भोग गर्दै गर्दा पनि हे गोविन्द हे गोपाल, कृपा किन होती जो आदत तुम्हारी, तो सुनी रहते ये अदालत तुम्हारी। कृपा किन होती, यदि तपाईँको कृपा थिएन भने आज म यो अवस्थामा पुग्थेँ र जहिले पनि यो कामना मनमा लिनु। राधे राधे। यहाँ हाम्रो गङ्गा भाउजूले त्यस्तै कामना लिनुभएको रहेछ नि। सबै कुरा राम्रो होस्, दुईजना राम्रो लक्ष्मण जस्ता छोराहरू छन्, उनीहरू पनि एउटा एउटा काममा लागुन्। हे भागवत भगवान, म तपाईँलाई सम्झिन्छु भन्नुभएको रहेछ क्यार। ऊ अहिले हेर्नु न त्यहाँ, आज शनिबारको दिन हो क्या र? आज शनिबार कि शुक्रबार हो? शनिबारै हो। त्यही भएर हरियो हरियो साडी लगा, निलो है आज चाहिँ। राधे राधे। ल ठिकै छ, ठिकै छ जे भए पनि। राजु दाजु कता जानुभएको नि? हाम्रो राजु दाजु आज कता जानुभयो? सँगै बस भने चाहिँ यसो मलाई पनि कथा भन्न अझै जाँगर चल्छ। दुवैजना लक्ष्मीनारायण भएर बस्नुभयो भने, कृष्ण रुक्मिणी भएर बस्नुभयो भने कथाभरि त बस्नै पर्छ है। बाहिर जेसुकै हो छोडिदिनु, भरे रोटी खान 10 मिनट ढिलो भए पनि हामी ढिलै खाउँला। बाहिर सबै भक्तजन भण्डारामा जो हुनुहुन्छ, तल दिदीबहिनीहरू जो जो हुनुहुन्छ, हजुरहरूले सम्हाल्दै गर्नुहोला। र यो चार तलाको घरलाई पनि हजुरहरूले सम्हालिदिनु केही समय। कर्तालाई चाहिँ जहाँ हुनुहुन्छ यता पठाइहाल्नु। बोलिए भागवत भगवान की। कृपा किन होती जो आदत तुम्हारी, तो सुनी रहती अदालत तुम्हारी। हे गोविन्द हे गोपाल, यो संसार तपाईँको अदालत हो। तपाईँले न्याय दिनु भएन भने, तपाईँले कृपा गर्नु भएन भने, तपाईँको आशीर्वाद भएन भने यो जीवन चल्दैन, जीवन आनन्दमय बन्दैन। यो भावना जहिले पनि मनमा लिनु। एकचोटि भन्नु राधे राधे। यो भावना जहिले पनि मनमा लिनु। तपाईँको आशीर्वाद भएन भने जीवनमा आनन्द आउँदैन। आज कुन्ती मातालाई भगवान्ले भन्नुभयो, अरे दिदी, जीवनभरि त तपाईँले दुःख भोग्नु पर्यो, एउटा त सुखको वरदान माग्नुहोस् न भनेको। होइन होइन, मलाई चाहिँदैन सुख, अब म वृद्ध भइसकेँ, बुढी भएँ, जीवनभरि मैले दुःख भोग्नु पर्यो। कुन्तीको जीवनलाई फर्केर हेर्नु त कति दुःख भोग्नु भएको छ। जन्म भयो आज त्यस्तै घरमा, विवाह भयो, जन्मैदेखि पिलिया रोगले युक्त भएका, जन्डिसले युक्त भएका पाण्डुसँग कतिपय पति पत्नीका इच्छाहरूलाई पुरा गर्ने इच्छा राख्दा राख्दै पतिको मृत्यु भइहाल्यो, अकालमा मृत्यु भयो पतिको। हेर्नुहोस् है कुन्तीको जीवन। तपस्वी हुनुहुन्थ्यो, पतिव्रता हुनुहुन्थ्यो, 5जना देवी देवताको आराधना गर्नुभयो। आज कुन्तीले इन्द्रबाट अर्जुनको जन्म भयो, धर्मराजबाट युधिष्ठिरको जन्म भयो, वायु देवताबाट भीमसेनको जन्म भयो, अश्विनी कुमारबाट नकुल र सहदेवको जन्म भयो।
यो इच्छाद्वारा, व्रतद्वारा। यति भइसक्दा पनि धृतराष्ट्र जो आँखाका अन्धा त छँदै थिए, तर पुत्र मोहको कारणले गर्दा 100 भाइ छोराहरू धृतराष्ट्रका, सबैभन्दा जेठो दुर्योधन, दुर्योधनको जो चाहिँ कुबुद्धि कुविचारद्वारा महाभारत जस्तो युद्ध पनि गर्नुपर्ने अवस्था आयो। तर धृतराष्ट्र आँखाका अन्धा हुँदा हुँदै पनि बुद्धिका पनि अन्धा भए। यो मोहले, यो मायाले, अभिमानले र अहंकारले मनुष्यले आफ्नो स्वरूपलाई पनि बिर्सिन्छ, आफूभित्र रहेको ज्ञानलाई पनि बिर्सिन्छ। मैले गर्नुपर्ने के हो, सद निर्णय के हो र असद निर्णय के हो भन्ने कुरालाई पनि मनुष्यले बिर्सिन्छ। केले? अभिमानको कारणले गर्दा। एकचोटि भन्नु न राधे राधे। जीवनभरि कुन्तीले दुःख भोग्नु पर्यो। अन्तमा 5जना छोरालाई लिएर बस्नु भएको छ। एक दिन भन्नुभएछ, जेसुकै छोराहरू जहाँसुकै गएर ल्याउँदा पनि आमालाई सोध्थे अरे, आमालाई दिन्थे, हामीले यस्तो चिज लिएर आयौँ, खानेकुरा लिएर आउँदाखेरि पनि ल है बाँडेर खाऊ भन्नुहुन्थ्यो आमाले। ध्यान दिनु है त, केही लुगा कपडा लिएर आयो भने पनि बाँडेर खानु भन्नुहुन्थ्यो अरे। एक दिन त आमालाई थाहै भएन छ, द्रौपदीलाई लिएर आएछ। विधि विधान हो यो। यो द्रौपदी को हुन् त भनेर भन्दा पूर्व जन्ममा छाया सीता, रावणले हरण गरेर लगेकी सीता असली सीता होइनन्, यी छाया सीता नै दोस्रो जन्ममा द्रौपदी बनेर जन्म लिनुभएको छ। द्रौपदीलाई लिएर आए स्वयंवरबाट हरण गरेर, शक्तिशाली। आमाले देखेकै छैन कुन्तीले, आमा आमा हामीले त आज यस्तो अनौठो चिज लिएर आएका छौँ, तपाईँलाई सरप्राइज लिएर आएका छौँ भनेछन् 5जनाले। अलि यता यता सर्दिनु र हजुरहरू, भक्तजनलाई त्यहाँ बस्ने ठाउँ हुँदै गर्छ। र जो पछाडि आउनुभएको छ तपाईँहरू अलिकति यता आएर टीका लाउँदै यतै बस्नु होला बिस्तारै। बोली भागवत भगवान की। अब आमाले त विचारै नगरी भन्नुभयो, छोराहरू जेसुकैले आएको भए पनि बाँडेर खाऊ, राधे राधे। एउटा यो पनि प्रसङ्ग आउँछ, द्रौपदी पाँचैजनाकी सधर्मपत्नी हुनुहुन्छ द्रौपदी। तर हेर्नुहोस् अब अर्को कुरा के हो, अहिलेसम्म पनि शास्त्रले, वेदले, पुराणले पञ्चकन्याको नाममा द्रौपदीको पनि पूजा हुन्छ। हामीले जसरी बुझेको छ कथा त्यस्तो होइन है। तर 5जना पति जसका छन् भनेर कहिलेकाहीँ हामी आरोप लाउँछौँ, यद्यपि त्यस्तो होइन। युधिष्ठिर धर्मराज हुन्, अर्जुन इन्द्र हुन्, देवता हुन्, यो देवताको लीला छ। तर अहिले पनि त पञ्चकन्याको पूजा गर्दा द्रौपदीको पनि पूजा हुन्छ। भनेपछि अब कन्याको पूजा गर्छौँ भने कन्याको धर्म नष्ट भएको छैन रहेछ भनेर बुझ्नुपर्छ। हेर्नुहोस् है त, सीता नै द्रौपदी हुन्, छाया सीता नै द्रौपदी हुन्। एउटी बुहारी, 5जना छोराहरू अनि आमा गर्दा 7जनाको परिवार छ घरमा। तर पनि जहिले पनि दुर्योधन, शकुनी, दुशासन आदिले दुःख मात्र दिन्छन्। कहिले लाहाको भवनमा राखेर जलाइदिन्छन्, कहिले वनवास पठाउँछन्। कुन्ती आमालाई कति दुःख भयो होला। आज अन्तिममा भन्नुहुन्छ, हे कृष्ण, हे गोविन्द, कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अध्यैव मे विशतु मानस राजहंस प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरुद्धन विधो स्मरणं कुतस्ते। कुन्तीले भगवानको बडा सुन्दर स्तुति गर्दै भन्छन्, अरे कृष्ण, यदि तपाईँ मदेखि प्रसन्न हुनुहुन्छ, मलाई कुनै वरदान दिन चाहनुहुन्छ भने दुःखको वरदान दिनुहोस्। किन भन्दा दुःख में सुमिरन सब करे, सुख में करे न को। जो सुख में भी सुमिरन करे तो दुःख काहे को हो। दुःखमा त हामी जहिले पनि भगवानलाई सम्झिन्छौँ अरे, तर सुखमा पनि सम्झिने बानी गर्नुपर्छ। त्यसले गर्दा हे कृष्ण, जब जब मेरा जीवनमा दुःखका पहाडहरू आए, जब जब मैले दुःख भोग्नु पर्यो, दुःखको घडीमा तिमी जहिले पनि मेरो सहारा बन्यौ। त्यस्तो सुख के काम जुन सुखले हामी भगवानलाई बिर्सिन्छौँ। त्योभन्दा त दुःख नै श्रेष्ठ छ नि।
जसले हामी भगवानलाई सम्झिन्छौँ। संसारमा सबैभन्दा सुन्दर समय भनेको, सबैभन्दा पुण्यको समय भनेको भगवानलाई सम्झेको घडी, सबैभन्दा दुःखदायी अवस्था भनेको भगवानलाई बिर्सेको घडी। राधे राधे। भगवानलाई बिर्सिनु नै दुःख भोग्नु हो। दुःखैमा छौँ भने पनि भगवानलाई हामीले स्मरण गर्यौँ भने त मन बुझाउन सक्छौँ, हामी चित्त बुझाउन सक्छौँ। आज कुन्तीले स्तुति गर्दा भगवानले भन्नुभयो, अरे दिदी, अरे माता, यो के भन्नुभएको? यस्ता यस्ता जो भागवतका कथाहरूलाई श्रवण गराउनुहुन्छ। अगाडि गएर महाराज भीष्म पितामह जो बाणको शैयामा हुनुहुन्छ, उत्तरायण प्रारम्भ भयो। आज भगवान श्री कृष्णको बडा सुन्दर स्तुति गर्नुहुन्छ। एकादशीको दिन थियो। भीष्म पितामह नैष्ठिक बाल ब्रह्मचारी जसले भगवान श्री कृष्णको स्तुति गर्दै आफ्नो इह लीलालाई, देहलाई त्याग्ने इच्छा राख्नुभयो, किन भन्दा यिनलाई इच्छा मृत्युको वरदान थियो। देहांत काले तुम सामने हो, बंसी बजाते मन को लोभाते, यही गीत गाते तन नाथ त्यागो, गोविन्द दामोदर माधवेते। संसारमा दुईटा मृत्यु वन्दनीय हुन्छन्। मर्नु त एक दिन हामी सबैले निश्चित छ। एकचोटि भनौँ न राधे राधे। तर अरू कोही मर्दै गरेको देखेर हामीलाई चाहिँ लाग्छ म त मर्दिनँ होला। लाग्छ भक्तजन? लाग्दैन? म त मर्दिनँ होला जगत। मान्यो कि त डिसेम्बर जनवरीमा कसैको मृत्यु भयो, मलामी जानु पर्यो, मलामी गएर आएपछि त नुहाउनु पर्छ है, नियम छ नि। कहिलेकाहीँ खोलामा पनि लान्छन्, अब खोलामा पनि नुहाउनु पर्छ। नुहाउँदै गर्दा कतिले सरापेको पनि सुनेको छु मैले। राम राम मान्छेहरू मर्न पनि जान्दैनन्, यतिखेर चाहिँ किन मर्नु परेको, जाडाले झन्डै बित्यो, राधे राधे। त्यसो पनि भनेको सुनेको छु नि मैले कहिलेकाहीँ। मान्छेहरू अलिकति गर्मी महिनामा मर्नु, अब गर्मी महिनामा मऱ्यो भने फेरि पनि केही न केही दोष त लागेकै छ। बोलिए भागवत भगवान कि। मर्नु त एक दिन सबैले निश्चित छ, तर कसरी मर्ने भन्ने कुरा हो। दुईटा मृत्यु शास्त्रमा वन्दनीय भनेर बताएको छ। मर्नु त एक दिन निश्चित छ। भगवानको भजन गर्दै मर्ने कि सत्कर्म गर्दै मर्ने कि पुण्यका कार्य गर्दै मर्ने कि या त राष्ट्रको रक्षा गर्दै, समाजको धर्मको रक्षा गर्दै जसको निधन हुन्छ उसले वीर गतिलाई प्राप्त गर्छन्, सिधै मुक्ति हुन्छ भनेको छ। र या त धर्मको रक्षा गर्दै, भगवानको नाम सङ्कीर्तन गर्दै, मुखमा राम राम बोल्दै जसको निधन हुन्छ भने उसको स्वतै मुक्ति हुन्छ भनेको छ। यी दुईटा मृत्यु वन्दनीय छ। तर अब कतिपय कुराको अभ्यास छैन भने नि, पहाड चढ्ने अभ्यास छैन भने चढ्न सकिँदैन, लडिन्छ। सिँढी चढ्ने अभ्यास छैन भने ओर्लिँदा याद गर्नुहोला, राधे राधे। चार तला माथि बसेर कथा राम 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 अहिले पो याद आयो त्यो। अगाडि छोराहरू दुईटा सानै हुँदा भन्नुभएको थियो। अनि अब हुँदै हुँदै पहिलो तला देखेको मैले 17-18 वर्ष अगाडि, हुँदै हुँदै चार तला माथि पो रहौँ त हामी त, राधे राधे। चार तला भनेको नि धर्म, अर्थ, काम, मोक्ष, ल सबै। ल है त, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, भागवतले सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्। त भन्नको तात्पर्य, मर्नु त एक दिन सबैले निश्चित छ, तर अभ्यास छैन भने त्यो पनि कहाँ हुन्छ र? मुखमा राम नाम भन्ने अभ्यास छैन भने भगवानको नामै आउँदैन। अन्त्य यामति सागति, जेसुकै गर्ने अभ्यास हामीलाई हुँदै जान्छ भने त्यो विषयको हामी के हुन्छौँ? पण्डित हुन्छौँ, पारङ्गत हुन्छौँ। त्यो विषय हाम्रो लागि केही जस्तो पनि लाग्दैन। त्यसले गर्दा हरेक कुराको अभ्यास हुनुपर्छ। हजुरलाई अब यहाँ बस्ने अभ्यास छैन भने 2 घन्टा बस्दा पनि कहिलेकाहीँ मन घुँडामा जान्छ, कहिले कम्मरमा जान्छ, कहिले कता जान्छ, त्यो मन भड्किरहन्छ। त्यो के भएको भन्दा बस्ने अभ्यास छैन। कथा त मिठो हुँदा हुँदै पनि कट कट दुख्या छ, कहिले सकिन्छ जस्तो हुन्छ। हो, त्यो अभ्यास नभएर हो।
जेसुकै कर्मको पनि अभ्यास हुनुपर्छ। आज भीष्म पितामहले बडा सुन्दर स्तुति गर्दै भन्नुभयो, हे कृष्ण, हे गोविन्द, हे गोपाल, यदि जसको मनभित्र उज्यालो छ भने, मन जसको चङ्गा छ भने, मनभित्र यदि हाम्रो निर्मल मन जन सोमयी पावा मोही कपट छल छिद्र न भाव, भगवान भन्नुहुन्छ मलाई निर्मल मन मनपर्छ, पवित्र मन मलाई मनपर्छ। तिमीले मलाई के चढाउन सक्छौ त, के दिन सक्छौ? लक्ष्मीको पति म आफै हुँ, तिमी के लक्ष्मी खर्च गर्न सक्छौ? संसारको वस्तु पदार्थ के तिमी निर्माण गर्न सक्छौ? मैले नि बनाएको हुँ, प्रकृतिले दिएको हो। बास तिमीले मेरो पूजा गर्दै गर्दा, मलाई सम्झिँदै गर्दा मन पवित्र बनाऊ, मन चाहिँ शुद्ध बनाऊ। धोत्रो पाटी उज्यालो, मलिन तृणकुटी कन्दरा झन उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो। यदि हाम्रो मन पवित्र छ भने थोत्रो पाटी उज्यालो, सानो घर छ, झुप्रो घरमा बस्नु भएको छ भने पनि जसको मन उज्यालो छ भने, मन ठुलो छ भने राधे राधे त्यही दरबार हुन्छ। मलिन तृणकुटी, सानो कुटी छ भने पनि त्यो के हुन्छ? दरबार हुन्छ। भिक्षाधारी उज्यालो, अझ घन वनको साग सिस्नु उज्यालो। साँच्चै भोक लागेको छ भने नि भक्तजन, साग सिस्नु जेसुकै पकाएको छ भने पनि के हुन्छ? खाउँ खाउँ लाग्छ, लाग्छ कि लाग्दैन? तर अगाएको अवस्थामा छ भने 84 व्यञ्जनै भए पनि हेर्न मन लाग्दैन। भोक हुनु पर्यो नि, जेसुकै कुराको पनि भोक हुनु पर्यो। साग सिस्नु उज्यालो, धेरैजनासँग बसेर खाएको कुरा नमिठो पनि मिठो हुन्छ, बाँडेर खाएको कुराहरू पनि नमिठो पनि मिठो हुन्छ। फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो। साँच्चै निन्द्रा लागेको छ भने गुन्द्री ओछ्याएर सुत्दा पनि हामीलाई निन्द्रा आउँछ। अब निन्द्रा साँच्चै लागेको छैन, 1 लाखको पलङमा तपाईँले त्यस्तै ओछ्यान लगाउनु भएको होला, तर पनि निन्द्रा आए त के गर्नु? आँखा बन्द गर्दा निन्द्रा आउँछ? राधे राधे भन्नु न, आँखा बन्द गर्दा निन्द्रा आउँछ? आउँदैन। निन्द्रा त भित्रबाट आउनु पर्यो। आँखा बन्द गर्दा निदाए जस्तो मात्रै गर्दा कहाँ निन्द्रा लाग्छ त? सबै थोक त छ घरमा, तर निदाउने गोली खानु पर्यो भने के भयो? आनन्द आउँदैन। त्यसले गर्दा त्यो निन्द्रा भनेको पनि शक्ति, त्यो निन्द्रा भनेको पनि जगतजननी आमा हुन्। या देवी सर्वभूतेषु निन्द्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सही समयमा निदाउनु पनि राम्रो हो, तर आफ्नो जीवनमा भएका, आफ्नो परिवारमा भएका, आफ्नो गाउँ समाजमा भएका अन्याय, अत्याचार, दुराचार, पापाचारप्रति जब हामी निदाउँछौँ भने चाहिँ फेरि निदाएको जस्तो गर्छौँ भने चाहिँ फेरि त्यसले राम्रो गर्दैन। तृष्णाको तुच्छ जालो मन बिच नरहे जो मिलो सो उज्यालो। यदि मनमा तृष्णाको जालो छैन, अहंकारको जालो छैन, अभिमानको जालो छैन भने हामी जहाँ पुग्छौँ, जसलाई देख्छौँ, जस्तो अवस्था हामीले भोगे तापनि दुःखमा पनि हामी आत्तिँदैनौँ, सुखमा पनि हामी मातिँदैनौँ। राधे राधे। एकजना कोही भक्त माता जो हुनुहुन्थ्यो, जहिले पनि कथा सुन्न आउनुहुँदो रहेछ, जहाँसुकै कथा हुँदा हुन्छ आमा बस्नु, हजुर उति बस्नु। हेर्नु है त, ध्यान दिनु ल। हामी मनुष्य भनेको साराग्राही बन्नु अरे, हामी जहाँ पुग्छौँ, जसलाई देख्छौँ त्यहाँबाट एउटा न एउटा ज्ञान लिएर आउने गर्नु अरे। एकजना कुनै धर्मपत्नी साह्रै धर्म गर्ने, तर पति कहिले पनि याद गर्नुहुन्थ्यो। एक दिन पत्नीले भन्नुभएछ, पतिदेव आज चाहिँ खरसाङको शमशेर बस्ती, राम मन्दिर बस्ती, गिद्धे पहाड राम मन्दिरको नजिकै, सेतीदेवी माताको नजिकै छेत्री परिवारद्वारा आयोजना भएको भागवत सुन्न जानु न भनेर पठाउनु भएछ। राधे राधे। पतिदेव मन नलागी नलागी आउनुभयो, किन? पत्नीले कर गरेकोले गर्दा। हिजो मात्रै खरसाङ बजार गएर 2000को जुत्ता किनेर ल्याएको रहेछ। राधे राधे। बाहिर जुत्ता खोल्नुभयो। अब यहीँको उदाहरण दिउँ न होइन, किन परको दिनु? आएर कथा सुन्न बस्नुभएछ, अडेसा लाग्ने गरी बस्नुभयो।
अढाईसौ लाग्ने गरी बस्यो भने बेला बेला निन्द्रा देवी आइहाल्छ। निन्द्रा माता के बेला बेला भुसुक निदाउँदै गर्नुभयो। कथा सकियो। कृष्ण कन्हैया लाल की। गुरुजीले जय गर झसङ्ग भए, पञ्चामृत खाए, बाहिर गएर जुत्ता खोलेको ठाउँमा हेरेको त एउटा जुत्ता छैन, नयाँ जुत्ता नि। यिनलाई त रिस उठेछ, मेरी पत्नीले कथा सुन्न जाऊ भनिन्, हिजो मात्रै 2000मा किनेर ल्याएको जुत्ता हराएछ। अब प्राय गरेर कथामा जुत्ता हराउँछ है, कसैको हराइहाल्यो भने पनि विचार गर्नु ग्रह सबै त्यही घरमा जाओस् भन्नु, हामी पनि त्यसै भनिदिन्छौँ। कसैले लगे भने चाहिँ हरायो भने होइन, फेरि लगे भने चाहिँ, तर एउटा मात्रै हराएको छ भने चाहिँ सोच्नु पर्यो अर्को हराएको छैन भनेर, कतै त्यतै हुँदै हुन्छ नि त, एउटा मात्रै त कसैले लाँदैन नि त। अनि कहिलेकाहीँ हराउने डर लाग्छ भने एउटा अलि ओर खोल्नु, एउटा अलि पर खोलिदिनु नि, खोज्दा खोज्दै भेट्टाउँदैन कसैले। कसैको लाने नै इच्छा छ भने पनि हराउँदैन। कुरो बुझ्नुभयो? मन्त्र बताएँ नि मैले। ल यो कुरोलाई यहीँ छोडौँ। पति त त्यो पुराण लाउने घरसँग पनि रिसाएछन्, राम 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 धर्म कर्म गरेका अरे, धर्म कर्म गर्ने ठाउँ अरे, मेरो जुत्तै लिएर कोही गएछ, आइन्दा कहिल्यै म धर्म कर्ममा आउँदिनँ भन्दै दुनियाँलाई गाली गर्दै जाँदैछन् घरतिर। उताबाट एकजना कोही व्यक्ति आउँदै गरेको यिनले देखे। हेर्नुहोस् है, ज्ञान भन्ने कुरा कहाँबाट हुन्छ? 3 घन्टा सत्सङ्ग श्रवण गरेर ज्ञान नभएको ज्ञान उनलाई कुन घडीमा हुन्छ? नजाने किस रूपमा भगवान आते हैं। हेर्नुहोस् है त, उताबाट कोही व्यक्ति आउँदैछ, एउटा मात्रै खुट्टा छ उसको, एउटा खुट्टा छैन, बैशाखी टेकेको छ, बडा दुःखले आउँदैछ। खुट्टामा हेरेको एउटा मात्रै जुत्ता लाग्यो, यसले पो लग्यो कि होइन भन्दा होइन, मेरो जुत्ता त होइन। अब यिनले त एउटा हराएको जुत्ता त भेटेनन्, अर्को जुत्ता चाहिँ हातमै बोकेर जाँदै थिए। यतिकैमा उताबाट यिनले देखेछन् कोही व्यक्ति आउँदैछ, तर बिचराको एउटा मात्रै खुट्टा छ। यिनलाई यतिखेर झस्स ज्ञान आयो, त्यो सत्सङ्ग सुनेको कारणले गर्दा, ओहो मेरो त आज जुत्ता मात्रै त हराएको हो नि, यिनको त एउटा खुट्टै छैन रहेछ। हेर्नुहोस् है, यिनलाई आज ज्ञान भयो, मेरो त एउटा जुत्ता मात्रै हराएको, तर बिचरा हेर त यिनको खुट्टै छैन, र पनि ऊ खुसी छ, ऊ प्रसन्न छ। आज यिनलाई यहाँबाट ज्ञान भयो, त्यो जुत्ता हराएको कुरालाई उनले छोडे। भोलिदेखि फेरि जहिले पनि जहाँसुकै सत्सङ्ग हुँदा, फुर्सद हुँदा, भ्याउँदा, अब ड्युटी नै छोडेर आउन लाग्नुभयो भने त फेरि लक्ष्मीको कृपा कहाँबाट होला? राधे राधे। फेरि यस्ता शमशेर बस्ती, राम मन्दिर बस्तीका माताहरू नारीहरू यो यस्तो लक्ष्मी जस्तो बनेर फेरि कसरी आउनु कथा सुन्नु? पतिले ड्युटी नै छोडिदिनु भयो भने, राजु दाजुले अनि छोराहरूले ड्युटी छोडे भने यता लक्ष्मी जग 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 परेर बस्न पाउनुहुन्छ। उता हेर्नु त एकचोटि गङ्गा भाउजूतिर, आहा आज त अर्कै छ त हौ स्वरूप। राजु दाजु मोहित भइसक्नुभयो। राधे राधे। चन्द्रगुरुतिर हेर्दाखेरि त जतिखेरै हाँसेकै मात्रै देख्छु म। त्यही भएर हामीले तिनजना चाहिँ मिलाएर राखेका छौँ। कथा सुन्दै गर्दा बेला बेला विनोद पनि गर्नुपर्छ, नत्र भने निन्द्रा देवी आउँछिन्, मन भट्किन्छ है। म त यसै गरी कथा भन्छु। अब यहाँ त भक्तजन नजिकै हुनुहुन्छ, पर पर हेर्ने बानी भएको छ कथा भन्दा भन्दा धेरै ठुला ठुला पण्डालमा। अनि यो चाहिँ म गर्वै गर्छु, भागवतको कथा भन्दै गर्दा हत्तपत्त भक्तलाई निदाउन म दिन्न। राधे राधे। किन भन्दा आनन्द आइ नै रहन्छ होइन। 2 घन्टा कति छिटो बित्छ बित्छ। अब हेर्नु त यहाँ 2 बजेसम्म गर्न पाए हुन्थ्यो, 2:30 बजेसम्म लगातार। अनि त्यहाँदेखि खुत्रुका बिसाएर आज त भण्डारा पनि ढिलै होला, तर त्यसो नगरौँ, तर पनि हामी नियमभित्रै छौँ। त भागवतको कथामा जब आनन्द आउँदै गयो भने समय बितेको यादै हुँदैन। बोले भागवत भगवान के। यो चाहिँ मैले यताको कारणले गर्दा बार बार भनेको है। अघि सुन्नुभयो नि 9:30 बजेसम्म त के गर्दै हुनुहुन्थ्यो? मैले भनेको होइन नि। किन भनेको गुरुजी 10 बजीबाट 2 बजी होइन र आज पनि बिर्सिनु भएछ। ल 10देखि 2, प्राय प्राय सामाजिक पुराणहरूमा 10देखि 2 बजेसम्मका चलन आजकल चल्न लागे। किन भन्दा 10 बजीसम्म छोराछोरीलाई स्कुल पठाउन पनि भ्याइयो, पकाएर खान पनि भ्याइयो, सबै काम पनि घरको भ्याइयो। अनि 2 बजे कथा विश्राम गरो, 2 बजे गएर फेरि छोराछोरीलाई ल्याउन पनि भ्याइयो, पकाइ बनाइ खान पनि भ्याइयो, बेलुका महात्म्यमा टुप्लुक्क आउन पनि भ्याइयो। राधे राधे।
त्यो चलन प्राय चलेको कारणले गर्दा उहाँहरूको त्यो आदत रहेछ। तर खासै नराम्रो चाहिँ होइन। नराम्रो आदत भएकोमा म भजन गाइहाल्थेँ बनाएर। आदत बुरी सुधार लो बस हो गया भजन, मन की तरङ्गे मार लो बस हो गया भजन। कोही कोही भक्तजन भन्नुहुन्छ, गुरुजी गुरुजी के बानी बसो बसो, मैले त कुनै न कुनै एउटा कुरा जति नै मिठो भोजन गरे पनि अलिकति यहाँ नच्यापिकन त भगवान्लाई प्राप्त गरे जस्तै हुँदैन भन्नुहुन्छ कोही कोही। राधे राधे। त्यो हुन्छ नि खैनी, 84 व्यञ्जन भोजन गरेर उठ्ने बित्तिकै फेरि त्यो मार्नुहुन्छ, के गरेको भनेको अगाउनु भएन, अलिकति खाना थप्नु नि भनेको कहाँ हुन्छ त्यसले। हो, त्यो चाहिँ लत हो, नसा। नसाबाट निशा भयो भने चाहिँ फेरि हामी नि बर्बाद हुन्छौँ। थोरै त ठिकै छ, कसै कसैको त चिया भएन भने टाउको दुखिहाल्छ, हो त्यो चाहिँ निशा। कसैको हो त्यही भएन भने नि टाउको दुखिहाल्छ। के लत बस्यो मलाई कहिले सुधार हुन्छ चाहिँ भन्छौँ हामी। सुधार गर्नुपर्छ बिस्तारै बिस्तारै भन्दा चाहिँ मान्दैनौँ, फेरि जस्ताको तस्तै ढिँडालाई। बोले भागवत भगवान के। अब यो कुरालाई हामी यहीँ छोडौँ है त। हामी भीष्म महापितामहले भगवानको स्तुति गर्दै हुनुहुन्छ। आज कृष्णको चिन्तन गर्दै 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 भगवानलाई हेर्दै हेर्दै जसको प्राण गङ्गाजीका तट हो या यमुना का बंसी बट हो, मेरा साँबरा निकट हो, जब प्राण तन से जाए। यो प्राण निस्किने बेलामा भगवानको दर्शन गर्न पाउनु योभन्दा ठुलो मृत्यु कहिले हुन्छ? पितामहले भगवान श्रीकृष्णको बडा सुन्दर स्तुति गर्दै देह त्याग गर्नुभयो। पाण्डवहरूले पितामहको दशगात्र आदि कर्महरू गरे। भगवान श्रीकृष्ण द्वारिका प्रस्थान गर्नुभएको छ अर्जुनलाई साथमा लिएर। अब यतापट्टि पाण्डवहरूले आफ्नो राज्य महाराज परीक्षितलाई प्रदान गरेर स्वर्गारोहण गर्ने इच्छा राख्नुभयो र यो देशको चक्रवर्ती सम्राट हुनुहुन्छ महाराज परीक्षित। केहीको कमी छैन राज खजानामा। अब हेर्नुहोस्, मनुष्यलाई केही कुराले यदि बिगार्छ भने सबैभन्दा पहिलो कुरा भनेको नराम्रो सङ्गत। नराम्रो सङ्गतद्वारा जोसुकै पनि व्यक्ति आज भोलि पर्सि गर्दै गर्दै एक दिन बिग्रिन्छ। राजा परीक्षितको त जीवनमा त्यस्तो केही थिएन, तर एक दिन के भयो त भनेर भन्दा मेरा पूर्वजहरूले पितृहरूले मेरो लागि कति धेरै धन सम्पत्ति कमाइदिएर गएछन्। गएर राज खजानामा हेर्नु पर्यो भनेको त हजारौँ हिरा मोती सुन चाँदी जवाहर आदिका मुकुट देख्नुभयो। यही एउटा सुन्दर मुकुट लाउनु पर्यो भनेर परीक्षितले त्यो मुकुट लाउनु भयो। यो मुकुट चाहिँ कसरी आएको थियो त भन्दा जरासन्ध नाम गरेको राक्षसलाई भीमसेनले मारेर, कृष्ण अर्जुन र भीमसेनले मारेर त्यो मुकुट ल्याएर राज खजानामा राखेको रहेछ। सबैभन्दा राम्रो सुन्दर बहुमूल्य मुकुट परीक्षितले लगाउनु। त्यो मुकुट लगाउने बित्तिकै परीक्षितको मनमा के भयो? शिकार खेल्ने इच्छा भयो। आजसम्म त्यस्तो मनमा भावना भएको थिएन। त्यही भएर कहिलेकाहीँ के हुन्छ, जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। खाएका कुराले पनि हामीलाई बिगार्छ कहिलेकाहीँ। त्यसले गर्दा वेदले भन्छ आहारको शुद्धता, व्यवहारको शुद्धता, आसनको शुद्धता, भाषण भनेको बोली वचनको शुद्धता। एकचोटि भनौँ न राधे राधे। अब परीक्षितलाई शिकार खेल्ने इच्छा भयो, शिकार खेल्न जानुभयो, तर आज कुनै पनि जीवजन्तुलाई भेट्नु भएन। यो भगवानकै कृपाले। एक दिन अधर्मले धर्मलाई दुःख दिँदै गर्दाखेरि महाराज परीक्षितले कलिस्वरूप अधर्मलाई पनि दण्ड दिनुभयो। तास खेल्ने ठाउँ दिनुभयो, पान भनेको मदिरा पान गर्ने ठाउँमा गएर बस भन्नुभयो। स्त्रियम भनेको जो नारीहरूले आफ्नो श्रृङ्गार या आफ्नो शरीरलाई बेचेर धन सम्पत्ति कमाउनुहुन्छ भने त्यहाँ गएर बस भन्नुभयो। अनि जहाँ प्राणीको हत्या हुन्छ त्यहाँ पनि गएर बस भन्दा चारैवटा ठाउँ मन परेनछ। कसलाई? कलिलाई। कलिलाई पनि मन परेनछ त चारैवटा ठाउँ। द्योतम भनेको जुवा तास खेल्ने ठाउँ पनि मन परेन। तर कहिलेकाहीँ हामी चाहिँ मन पराएर बस्छौँ। पानम भनेको मदिरा पान गर्ने ठाउँलाई त कलिलाई मनै परेनछ, कलिलाई पनि मन परेनछ, मान्छेलाई चाहिँ मन पर्छ। राधे राधे। बडा अचम्म। खेल्नुहुन्न जुवा तास, घरबार हुन्छ उठीबास। बडा सुन्दर सन्देशमूलक भजन छ नि हैन, सुन्नुभएको छ हजुरहरूले? कलिलाई पनि चारवटा ठाउँ मन परेन।
परीक्षितले भन्नुभएछ, जाऊ त्यसो भए तिमीलाई मन परेन भने सुनमा गएर बस भन्नुभएछ। केमा? त्यसो भए त सुनमा त कलीको बास पो रहेछ है भक्तजन। कोही कोही त छाम्न पो थाल्नुभयो त हौ, कतै कली आएर बस्यो कि क्या हो सुनमा। तर वास्तवमा आफ्नो न्यायपूर्वक कमाएको धन सम्पत्ति अर्काबाट चोरेर, डकैत गरेर, लुटेर, अर्कालाई दुःख दिएर कमाएको सम्पत्तिबाट जोडेको सुनमा चाहिँ पक्कै कलीको बास हुन्छ होला, तर धर्मपूर्वक कमाएको सम्पत्तिमा भने कलीको बास हुँदैन। राधे राधे। धनको मुख या त रातो हुन्छ या पहेँलो हुन्छ। पहेँलो भनेको सुन भइहाल्यो, रातो भनेको धन चाहिन्छ नि, तर त्यो धन चाहिँ रातोबाट अलि धेरै तितो भयो भने के हुन्छ? कालो भयो भने चाहिँ फेरि कहिलेकाहीँ त्यसले चाहिँ व्यवहार परिवार सबैलाई कालो बनाउँछ अरे। अन्यायको धन 10 वर्ष टिक्छ, मूलै समेत आखिर नाश हुन्छ। यो जानी सद्रव्य कमाई गर्नु, चोरी र ढाँटी कहिल्यै नगर्नु। प्रेमले भन्नुहोस् राधे राधे। आउनुहोस् कलाकार मञ्चको तर्फबाट एउटा सुन्दर भजन श्रवण गरौँ। कथा मिठा मिठा छन्, समय अलिकति व्यतीत भयो, त्यसले गर्दा मैले आज चाहिँ तर यसो हेर्दैछु भक्तका आँखा कलाकारतिरै मात्रै छन्, किन भन्दा भजन कहिले आउँछ भन्ने पनि लागेको होला। आउनुहोस् एउटा सुन्दर भजनको सबैले आनन्द लिनु। कृष्ण कन्हैया लालको
जय। यो कलीको अन्त कहिले हुने हो, यो कलीको अन्त कहिले हुने हो, यो कली रहेसम्म दुखै हुने भयो, यो कली रहेसम्म दुखै हुने हो। बोले कृष्ण कन्हैया लाल की। यो कलीको अन्त कहिले हुने हो, यो कलीको अन्त कहिले हुने हो, यो कली रहेसम्म दुखै हुने हो, यो कली रहेसम्म दुखै हुने हो। सबैजना दुई हात जोडी तालीको सेवा गर्दैन हजुर। बोले कृष्ण कन्हैया लाल की। जतातता हत्या हिंसा बाँच्नै गाह्रो भयो, जतातता हत्या हिंसा बाँच्नु गाह्रो भयो, डुब्न लाग्यो भव सागर थाम्नै गाह्रो भयो, डुब्न लाग्यो भव सागर थाम्नै गाह्रो भयो। मानिलाग्यो देवी देवता हेला भयो नि, मानिलाग्यो देवी देवता हेला भयो नि, धामी झाँक्री पण्डित लामा रेला भयो नि, धामी झाँक्री पण्डित लामा रेला भयो नि। यो कलीको अन्त कहिले हुने हो, यो कलीको अन्त कहिले हुने हो, यो कली रहे समय दुखै हुने हो, यो कली रहे समय दुखै हुने हो। बोले कृष्ण कन्हैया लाल की, बोले सद्गुरु महाराज की।
भित्री हल्लो घरमा, नमस्कार प्रणाम छैन भित्री हल्लो घरमा। मान्दै आएको रीतिरिवाज सबै हरायो, मान्दै आएको रीतिरिवाज सबै हरायो। आउने दिन कस्तो होला मनै डरायो, आउने दिन कस्तो होला मनै डरायो। यो कलीको अन्त कहिले हुने हो सबैजना, यो कलीको अन्त कहिले हुने हो। यो कली रहे समय दुःखै हुने हो, यो कली रहे सम्म दुःखै हुने